होइन?
रक्सी पार्ने र खाने उहाँहरूको मतवाली जात हो। उहाँहरू रक्सी बिहान।
मतवाली जात मात्रै
यो श्वेता खड्काले भनेको कुराले यी जसलाई इङ्गित गरेको छ, अर्थात् हामी आदिवासी जनजातिलाई इङ्गित गरेको छ र यसमा हाम्रो चित्त दुख्यो भने उसले ठिक भन्यो, उनले भन्यो हाम्रो चित्त दुखेन, हामीलाई रिस उठेन, हाम्रो नाक दुखेन भने त्यो गलत भयो। जसलाई मतवाली भन्नुभयो उहाँले, श्वेता खड्काले, अर्थात् यो देशका भूमिपुत्र आदिवासीहरूलाई जसलाई भन्नुभयो स्वागत छ, यस्तो त हजारौँ भनिदिनु पर्यो।
भन्ने कुरा हो नि त।
जसरी त्यो मङ्गोल अर्गनाइजेसनले के अरे बाहुन छेत्रीको विरोध गर्छ नि, यो यस्तो हाम्रो साँच्ची नै अप्रगतिशील समाज छ, साँच्ची नै मद खाएर बिग्रिने अवस्था छ। आफूलाई चित्त दुखाएर त्यसमाथि गाली गलौज गरेर एउटा के भन्छ नि, मुतको न्यानो भन्छ नि, एकछिनलाई गौरव प्याच्च बोलेर आफ्नो मनको सन्तुष्टि मेटाउने एउटा कुरा।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ पूर्व एसएसपी तथा अधिवक्ता किवाङ हाङ राई। आज हामी उहाँसँग केही विषयमा कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब आजको मुख्य विषय भनेको चाहिँ यो अलिकति अहिलेको समयमा धेरै नभए पनि अब विवादित हुन थालिरहेको छ यो विषय। भर्खरै नायिका श्वेता खड्काले चाहिँ एउटा अन्तर्वार्ताको क्रममा चाहिँ के भन्नुभएछ भने यो रक्सी पार्ने र खाने भनेको चाहिँ मतवालीको जात हो भनेर एउटा अभिव्यक्ति दिनुभएको छ कि त्यो केही मात्रामा सामाजिक सञ्जालमा अहिले विवादित हुन थालेको छ।
हजुर,
यस्तो वरिष्ठ नायिका नेपालको चाहिँ एउटा गहनाले यसरी अभिव्यक्ति दिनु यो ठिक हो कि होइन? तपाईँलाई कस्तो लाग्छ? कस्तो छ यो प्रति यहाँको विश्लेषण?
मैले हिजो मात्र यो युट्युब यता फेसबुकमा सर्ट सुनेको थिएँ। यो अब लोकतान्त्रिक गणतन्त्र नेपालमा अभिव्यक्ति गर्ने शैली के अरे स्वतन्त्रता छ र नायिका, प्रख्यात नायिका श्वेता खड्काले चाहिँ त्यसो भनिन् भनेपछि यो भनाइमा यो मतवालीहरू भनेको मतवाली कुनै जाँदैन, मद खाने मतवाली हुन्छ। तर हिजोको हिन्दू वर्णाश्रमको कोप विभाजनमा परेको यस देशका भूमिपुत्र आदिवासी जनजातिलाई हिजोको जङ्गबहादुरको मुलुकी ऐनले मतवाली भनेर संज्ञा दिएको, मासिने मतवाली नमासिने मतवाली भनेर ऐनमै विभेद गरेको शब्दवाली हो। र यो श्वेता खड्काले भनेको कुराले यी जसलाई इङ्गित गरेको छ, अर्थात् हामी आदिवासी जनजातिलाई इङ्गित गरेको छ र यसमा हाम्रो चित्त दुख्यो भने उसले ठिक भन्यो, उनले भन्यो हाम्रो चित्त दुखेन, हामीलाई रिस उठेन, हाम्रो नाक दुखेन भने त्यो गलत भयो। कसरी सोध्नुहुन्छ?
हजुर।
विरोधले मान्छेलाई मजबुत बनाउँछ, विरोधले मान्छेलाई सजग बनाउँछ। संसारको संसार संक्षेपमा म तपाईँलाई बताइदिउँ, अस्ट्रो हङ्गेरियन एम्पायरले युगौँ युग जर्मन मूलका नागरिकहरूलाई दमन गरिरह्यो, जसले गर्दा जर्मन राष्ट्रवाद जन्म्यो, हैन, जर्मनी भन्ने देश जन्म्यो। तपाईँ इतिहास पल्टाउनु होला। त्यसपछि धेरै परको कुरा नजाउँ, दोस्रो विश्वयुद्धमा आउँ। दोस्रो विश्वयुद्धमा हिटलरको उदयपछि हिटलरले यहुदीहरूलाई दमन गर्दै, खोजी खोजी दमन गर्दै ग्यास चेम्बरमा नहालेको भए बचेका यहुदीहरूले एटम बम बनाउँदैनथे, हाइड्रोजन बनाउँदैनथे, जसले गर्दाखेरि त्यो हिटलरको दमनले बाट चाहिँ इख लिएर, शिक्षा लिएर एटम बम हाइड्रोजन बम बनाएर हिटलरलाई नै प्रहार गरेर उसलाई पराजित गरे। त्यही जापान दोस्रो विश्वयुद्धमा पराजित भएपछि आज मानवहरूको लागि मात्रै विकास गर्ने भए, मानवीय आवश्यकता र मानवीय कन्ज्युमको उपभोग्य सामग्री मानवीय हितको लागि मात्र विकास गर्ने भनेर आज जापानले विशाल विकास गरेको छ। त्योभन्दा अगाडि जापानकै इतिहास लिउँ, जापान एउटा इम्पेरियलिस्ट थियो, हैन। उसले चाहिँ दमन गर्ने क्रममा एसिया खाँदै थियो, धेरै चाहिँ शोषण गरेको चीन र कोरियालाई हो।
भनेपछि कोरियालाई यति साह्रो दमन गर्यो, यति साह्रो दमन गर्यो, त्यहाँ कोरिया र जापानको लडाइँ हुने क्रममा सबै अनाजहरू नष्ट गरिदियो जापानी सेनाले। त्यहाँका सबै महिलाहरूलाई यौनदासी बनाए। अब खानेकुरा केही नभइसकेपछि कोरियनहरूले घाँस खाँदै, बिरुवाको पात खाँदै, रुखको बोक्रा खाँदै चाहिँ लडाइँ गर्दै गर्दाखेरि कसरी बाँचिरहेछन् यो कोरियनहरू, के खाएर लडाइँ गरिरहेछन् भन्ने कुरा जापानिजले हेरिसकेपछि यो त रुखको बोक्रा खाँदै रहेछ, घाँस खाँदै रहेछन् भनेपछि कोरियाका सम्पूर्ण जङ्गल नष्ट गरिदियो जापान सेनाहरूले। त्यसपछि कोरियनहरूले पानी मुनिको जलुकी खोज्दै खाँदै, पानी र जलुकी खाँदै उनीहरूलाई लडाइँ गरेर आज दक्षिण कोरिया त्यस्तो विशाल देश बनाए। हामी यो देशका आदिवासी, यो देशका भूमिपुत्र, हिजो हामी शासक, हामीलाई कसैले पनि विरोध गरेन। आजभन्दा 246 वर्ष अगाडि गोर्खाका राजा पृथ्वीनारायण शाह नेपाल बनाउँदै आएर हाम्रो राज्य खोसाए, अझै हामी उठ्न सकेका छैनौँ। त्यसका 125 वर्ष पछाडि जङ्गबहादुर उदय भयो, बेलायत गए, फर्केर आए, मुल्की ऐन बनाए, 1910 बनाए। त्यसमा मासिने मतवाली, नमासिने मतवाली भनेको हिन्दू वर्णाश्रम बमोजिमको चाहिँ के अरे हामीलाई के अरे विभाजन गर्यो, के भन्छ मानमर्दनको रूपमा चाहिँ हामीलाई अपमान हुने खालको दर्जामा राखे, सूत्रमै झन् राखेको कुरा छ। हाम्रा पुर्खाहरूले कतिले स्वीकार गरे, कतिले स्वीकार गरेनन्, त्यही पनि हाम्रो चित्त दुखेन। र आज यो चित्त नदुखाएको कारणले, यो दमनबाट शिक्षा नपाएको कारणले हामी अझै अस्तव्यस्त छौँ। अहिले त सञ्चार माध्यमले, अहिले पश्चिमा देशहरूले के अरे के भन्छ यो इन्टरनेट बनाइदिए, इन्टरनेट पनि हामीलाई हाम्रो समय बर्बाद गर्ने चाहिँ माध्यम मात्र भयो। त्यसपछि फेसबुक आयो, मेसेन्जर आयो, त्यसमा पनि हामीले समय नष्ट गर्ने मात्रै समय पायौँ। आज टिकटक बनिएको छ, टिकटकमा नाच्ने गाउने, आफ्नो यौवन देखाउने अनि क्रिएटिभ काममा नलाग्ने हाम्रो प्रवृत्ति छ। भने यो खालको प्रवृत्ति जबसम्म हामीले नहटाएसम्म हामी विकसित गर्दैनौँ र त्यसको लागि कसैले विरोध गर्नुपर्छ। र प्रसङ्ग श्वेता खड्काले यी मतवालीहरू बिहानदेखि जाँड खान्छन् होइन,
बिहानदेखि जाँड खान्छन्, बनाउँछन् मतवाली जातहरू भनेर भनेका छन्।
बनाउँछन् भनेर भनेर भन्ने सन्दर्भमा उनलाई धन्यवाद दिन्छु यस अर्थमा कि सारा मतवाली भन्ने यो देशका भूमिपुत्र आदिवासीहरूको चित्त दुख्नु पर्यो, दुख्यो भने सही भयो, नभए त्यो कुरा भन्दै गर्छन्, त्योभन्दा कुरा के।
हजुर
त्यसैले म यहाँलाई निवेदन गरौँ, म 2036, 37, 38, 39, 46, 47सम्म युवा, एकदम युवा थिएँ म, मेरा जोस जागर थियो र हामी उठ्नुपर्छ, हामी बन्नुपर्छ भन्दाखेरि मैले एउटा कविता रचना गरेको थिएँ।
हजुर
मैले पहिले मेरो टाइटल मिकाग राखेँ, बलिरहेको आगो। त्यसपछि दोस्रो मेरो टाइटल भनेको विद्रोही साइला, किवाङ हाङराई विद्रोही साइला। मैले विद्रोही साइलाको कविता लेखेको छु। म विद्रोही साइला, पहिलो विद्रोह म आफैभित्र, मेरा म भित्रका कमी कमजोरीसँग, मेरा अप्रगतिशीलतासँग पहिलो विद्रोह म आफैभित्र।
हजुर।
म एक मिनट,
मैले तपाईँलाई अर्को कुरा गरेँ, जस्तै होइन अब यहाँले पनि भन्नुभयो अब राणाकालीन समयदेखि यो कुराहरू चाहिँ आयो होइन, जस्तै मतवाली शब्दहरू होइन, यो 1770मा चाहिँ रणबहादुर शाहले चाहिँ मतवाली भनेर यो शब्दलाई नौरान गरिदिएका रहेछन्। तर अब अहिले क्रमशः आउँदै गर्दाखेरि यो मतवाली भनेको यहाँले भनेको जस्तै यो हाम्रो यो देशको मूलवासी अथवा भूमिपुत्रलाई नै भनेर भनिएको भन्ने त सबैलाई थाहा छ नि समग्रमा। त्यो मात्ने जात हो, यो मात्ने जातलाई चाहिँ मतवाली भनेर भन्दा पनि यहाँको भूमिपुत्र मूलवासीहरूलाई चाहिँ भनिन्छ भन्ने खालको आम मानिसको सोचाइ छ। यो हिसाबले श्वेता खड्काले मतवाली भनेर जुन उहाँको विवादित माझी बस्तीको माझी समुदायलाई भन्नुभयो होइन। अब तपाईँले अर्को कुरा गर्नुभयो, यदि उहाँको भनाइले चित्त दुख्छ भने त्यो ठिक हो, त्यो सन्दर्भमा तपाईँको चाहिँ चित्त दुख्यो कि दुखेन?
ठिक भयो। चित्त यस्तो गाली त हजारौँ गाली खानुपर्छ, जस्तो यस्तो
तपाईँको चाहिँ ठ्याक्कै तपाईँ पनि भूमिपुत्र हुनुहुन्छ, तपाईँको चाहिँ चित्त दुख्यो कि दुखेन त यो कुराले, यो अभिव्यक्तिले?
मेरो दुखेर त मैले म विद्रोही साइला भनेर मैले अघि कविता भन्दैछु, मेरो कविता पुरा पढ्नु सुन्नु भएन होइन।
हजुर
यो श्वेता खड्काले भन्नुभन्दा सयौँ वर्ष के अरे दसौँ वर्ष बिसौँ वर्ष अगाडि मेरो चित्त दुखेको छ। त्यो चित्त दुखाइको कारणले म आफू बन्नको लागि मैले कविता लेखेको छु नि, म आफू भन्नाले मेरो वर्ग समुदाय। फेरि भनौँ त्यो कविता, अनुमति छ यहाँलाई, यहाँको
हुन्छ, छोटो छ भने भन्न सक्नुहुन्छ।
छोटो छ, 4 लाइन मात्रै हो।
हुन्छ, भन्नुहोस् भन्नुहोस्, तपाईँको विद्रोही कविता पनि सुनौँ।
म विद्रोही साइला, म विद्रोही साइला, पहिलो विद्रोह म आफैभित्र, म भित्रको कमी कमजोरी विसङ्गति र विकृतिसँग म विद्रोही साइला।
हजुर,
दोस्रो विद्रोह मेरो परिवारभित्र, मेरो परिवारको अप्रगतिशीलतासँग, विकृतिसँग, विसङ्गतिसँग म विद्रोही साइला। तेस्रो विद्रोह मेरो समाजसँग, समाजसँग रहेको विकृति, विसङ्गति, कमी कमजोरी, अप्रगतिशीलतासँग। पहिलो, दोस्रो र तेस्रो विद्रोहले मलाई ऊ अभिजात वर्ग, ऊ शासक वर्गको समकक्षमा पुर्याउनेछ। र त्यस चौथो अर्थात् अन्तिम विद्रोह म गर्नेछु त्यो राज्य सत्तासँग समानताको लागि, असमानता विरुद्ध, विभेद विरुद्धको अन्तिम विद्रोह हुनेछ। म विद्रोही साइला। म यसरी 2036 सालतिर कविता लेख्थेँ। राणा जङ्गबहादुरले बनाएको मुलुकी ऐनबाट मेरो चित्त दुखेको छ। त्यसपछि त्यसबेला मैले जागरण गरेको छु, तर हामी जाग्दैनौँ। त्यसैले नजागेको कारणले आज यस्तो भइरहेछ। यस्ता श्वेता खड्का त लाखौँ जन्मिएर बिहानदेखि बेलुकासँग सराप्नुपर्छ। अहिले जसरी मङ्गोल अर्गनाइजेसन भन्ने एउटा चाहिँ के अरे समूह छ, उसले बिहानदेखि बेलुकासम्म बाहुन छेत्री र हिन्दूहरूको सराप्छन्। अनि दिनको 2 गुणा रातको 4 गुणा विकास कसको भयो? बाहुन छेत्रीको भयो, उसको विरोध भयो। त्यसरी नै बाहुन छेत्रीको बारेमा, नेपालको आर्यको बारेमा दुईटा चाहिँ के अरे तर्क गर्छन् आफै। स्वयं आर्यन मित्रहरू अर्थात् स्वयं बाहुन छेत्री मित्रहरूले स्वीकार गर्छन्, हामीलाई मुसलमान सम्राटले सिरीखुरी पारेर लखेटेको हुनाले हामी आएको भन्ने कुरा। अर्को चाहिँ यी सयौँ समयदेखि नै यी कर्णाली भेगमा थियौँ भन्ने खालका कुरा गर्छन्। भनेपछि यदि एक पक्षले मुसलमानले सिरीखुरी पारेर नलखेटेको भएदेखि आज उनीहरू नयाँ ठाउँमा आएर शासक बन्दैनथे नि। त्यसरी हामीले लेसन लिनुपर्ने, गोर्खाका राजा ठकुरी राजा आएर पूर्वका किराँतीहरूको चाहिँ राज्य खोसाइसकेपछि खोइ त उठ्न सकेको। यो भित्र यो नाकभित्र चाहिँ के अरे पटक्कै चित्त दुखाइ इख छैन। र पछिल्लो क्रम जुन कुरालाई तपाईँले हाइलाइट गरेर श्वेता खड्काको कुरा लिएर तपाईँले यहाँ जुन मसँग अन्तर्वार्ता गर्न आउनुभयो, मलाई खुसी लाग्यो। यस्ता श्वेता खड्का धेरैभन्दा धेरै निस्किनुपर्छ र के भन्छ, हाम्रो चित्त दुखाउनुपर्छ, हामीलाई इख भराउनुपर्छ, अब हामी बन्नुपर्छ। जाँड रक्सी कम प्रयोग गर्ने, आज त सबैले प्रयोग गर्छन् होइन, त्यो चाहिँ हाम्रो प्रगतिको बाधक हुनु भएन है, त्यो हाम्रो संस्कृति हो।
होइन, तपाईँले भने जस्तै एउटा चाहिँ भूमिपुत्रले जस्तै श्वेता खड्काले सिधा अर्थमा मतवाली भनेर भूमिपुत्रलाई आदिवासीहरूलाई सम्झियो होइन, तर कस्तो भने अहिलेको यो समयमा के यहाँको भूमिपुत्रले मात्र जाँड रक्सी खाएर मातेका छन्, बाहुन छेत्रीहरूले नखाएका छन् र?
पहिलो नम्बरमा मैले भने उसको यो चाहिँ स्वतन्त्रताको हक अपना के अरे हक प्रयोग गर्यो।
होइन, कसैको स्वतन्त्रताको चाहिँ
दोस्रो कुरा सुन्नुहोस् न, दोस्रो कुरा अब तपाईँले दुई तरिकाले लिने। पहिलो तरिकाले यो तपाईँको मान अपमान गर्यो, मानहानि गर्यो भने तपाईँले त्यसलाई कन्डेम गर्न सक्नुहुन्छ एउटा। दोस्रो कुरा, ए उसले चाहिँ हाम्रो कमी कमजोरी कोट्याइदियो, हामीले अब प्रगति गर्नुपर्छ, हामीले लक्ष्य लिनुपर्छ भनेर। यो श्वेता खड्काले चाहिँ मतवाली भनेको शब्द त्यति चित्त दुखाउनु भन्दा बरु तपाईँले यो एकपल्ट यो भिडियो यहाँ देखाउनुहोस् है। म
मैले चित्त दुखाउने भन्दा पनि आम जो योसँग सम्बन्धित हुनुहुन्छ उहाँले चित्त दुखाउने कुरा हो नि त।
यो सारा जसलाई मतवाली भन्नुभयो उहाँले, श्वेता खड्काले, अर्थात् यो देशका भूमिपुत्र आदिवासीहरूलाई जसलाई भन्नुभयो स्वागत छ, यस्तो त हजारौँ भनिदिनु पर्यो। जसरी त्यो मङ्गोल अर्गनाइजेसनले के अरे बाहुन छेत्रीको विरोध गर्छ नि, त्यसरी नै धुवाधार हाम्रो विरोध हुनु पर्यो, अनि मात्र हामी जाग्नेवाला छौँ, नत्र हुनेवाला छैनौँ। त्यसैले
होइन, आफ्नो प्रगति गर्नको लागि अरूले विरोधै गरिदिनु पर्ने, आफै प्रगतिको बाटोमा जाँदा भएन, किन अरूले विरोध गरिदियोस् अनि म प्रगतिको बाटोमा जान्छु भनेर त्यहाँ वेट गर्ने, प्रतीक्षा गर्ने हो र?
विरोध विरोध होइन, यो आजसम्म प्रगति गर्ने मान्छेहरू के जिरोमा दमन गरिएपछि उठेका मात्र छन् क्या? जस्तो यदेशका शासकहरू कुनै समयमा मुसलमानहरूले लखेटिएको कारणले उनीहरू नयाँ शासक भए। हामी हाम्रा भूमि गुमायौँ, अझै हामीलाई शोषण दमन नपुगेको हो कि के कारणले हामी उठ्न सकेका छैनौँ? मैले त्यो पक्षलाई भन्न खोजेको हो क्या, हामी उठ्नै सकेका छैनौँ त। एउटा शोषण दमन विरोध चाहिँ एउटा उत्थानको एउटा चाहिँ माध्यम हुन सक्छ भन्ने कुरा। तपाईँले यो जाबो श्वेता खड्काले मतवाली जाँड खान्छन् भन्ने कुरा चित्त दुखाउनु भएछ। तपाईँले कतिको चित्त दुखाउनु भयो तपाईँहरूलाई? हाम्रा आदिवासी भूमिपुत्र यो सङ्घीयता विरोधी गणतन्त्रवादीहरूलाई कति चित्त बुझाएको छ? ल यहाँ कति पहिचानवादीहरूलाई कति चित्त बुझाएको छ? ल यहाँ एउटा क्लिप हेर्नुहोस्, ल यता फोकस गर्नुहोस् है।
पहिचान भनेको छ, अनेकता सिकाएको छ। यति सानो देशमा रुवान्डा बनाउन खोजिएको छ पहिचान भनेर।
यो चाहिँ वर्तमान
पहिचानको राजनीति मूर्खताको पराकाष्ठा हो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पहिचान
पहिचानको राजनीति भनेर पहिचान भनेको राष्ट्रिय हुन्छ।
भन्दैछ।
अब मेरो भाइ र मेरो हाइट पनि मिल्दैन, अनुहार पनि मिल्दैन, थुप्रै मिल्दैन, पहिचान त आफ्नो आफ्नो होला नि।
यी महामूर्ख बौद्धिक रूपले म यो केपी ओलीलाई पहिचान के हो भनेर बौद्धिक जवाब दिन्छु, तर
मारामार गर्ने पहिचानको सवाल लिएर उसको ससुराली र मेरो ससुराली पनि मिल्दैन। अब पहिचानको लडाइँ गर्ने।
तर्क त म
हजुर,
बौद्धिक तर्क त म यो केपी ओलीलाई दिउँला नि, होइन?
जस्तै होइन,
तर हामीले उसको भनाइबाट हामीले के शिक्षा लिनु पर्यो?
अब यहाँको मूलवासीहरू मतवाली होइनन्। मतवाली भनेको त जसले चाहिँ मातेर हिँड्छ होइन, त्यसलाई त मतवाली भनिन्छ। तर यहाँको मूलवासीहरू त मतवाली होइनन् है भन्ने कुराहरू चाहिँ अहिले पनि यो समाजमा किन प्रश्न छैन? तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्तित्वका धनी व्यक्तिहरूले आफ्नो समाजलाई अगुवाई गरिरहनु भएको छ, तर पनि किन प्रश्न छैन समाज, भन्नुहोस् त?
यो हाम्रो एउटा, म त्यही समुदायमा पर्छु। तपाईँ मतवाली भन्नुहोस्, यो मतवाली शब्द कुनै हाम्रो जन्मजात जात होइन, यो पछि आएको बाठा हिन्दू वर्णाश्रममा आधारित शासकहरूले हामीमाथि विभेदको रूपमा प्रयोग गरेको शब्द हो।
हो, त्यही कुरा गरिरहेको
मद खानेलाई मतवाली भन्छन् र आज पनि कतिपय मान्छे बाँधेर मतवाली आफूलाई तान्छन्, त्यो गलत कुरा हो। तर हामी एक्ज्याक्टली आदिवासी हौँ, आदिमकाल सृष्टिकालदेखि आएको, त्यसमाथि पनि त्यस्तै धृत षड्यन्त्रकारीहरूले लगाइदिएर यहाँ अहिले आदिवासी शब्दकै पनि विरोध गरेर भइराखेको छ हाम्रो समुदायमा। भनेपछि हामी जागिराखेका छैनौँ क्या, हामी उठ्न सकिराखेका छैनौँ, छौँ केही छौँ होइन। हिजो लखन थापा केही थियो र त उसले जङ्गबहादुरलाई विरोध गर्यो, जङ्गबहादुरले मार्यो। त्यसपछि रामप्रसाद राई 7 सालको क्रान्तिमा चाहिँ जुन उदय भयो पूर्वमा चाहिँ जनमुक्ति सेनाको रूपमा नारद मुनि थोलुङ, रामप्रसाद राई, जीबी याक्थुम्बा, कस्ता कस्ता योद्धाहरू जन्मे। त्यस्तै हिजो नेकपा माले जन्माउँदाखेरि रत्नकुमार बान्तावाहरू जस्ता होइन नभएका होइनन्, तर सीमित थोरै छौँ। तर समग्रमा बहुमत समुदाय चाहिँ जागरुक हुनुपर्छ। आज पनि तपाईँ धरान सहरमा गएर 1-2 दिन पाहुना लाग्नुहोस् हाम्रो आदिवासी जनजातिको घरमा, त्यहाँ हास्य व्यङ्ग्यको सिरिज हेरिराखेका हुन्छन् टेलिभिजनमा। जब समाचारको धुन बन्न थाल्छ ल टिफिन भयो भनेर खाना खान जान्छन्, समाचार सुन्दैनन् है। तपाईँ फेसबुक सामाजिक सञ्जालमा केही जागरणका कुरा, राजनीतिका कुरा, उत्थानका कुरा, एकताका कुरा गर्नुहोस्, त्यो सुन्दैनन्। फोटो राखिदिनु भयो भने भररररर कमेन्ट गर्छन्। म आजभन्दा 6 वर्ष कि 7 वर्ष अगाडि एकजना शरण कुमार राई भन्ने मान्छेले लु ककसलाई मासु चाहियो भने एउटा पुडी सुँगुर यत्रो फोटो अपलोड गर्यो। ठ्याक्क त्यसको माथिल्लोपट्टि मेरो राजनीतिक पोस्टिङ थियो, अनि त्यसको मुनि त्यो पुडी सुँगुरको पोस्टिङ भयो। हेर्दा हेर्दा पुडी सुँगुरको कमेन्ट र लाइक 450 नाग्यो। 3 दिनमा मेरो जम्मा 3टा कमेन्ट र 3टा लाइक थियो। म हारे यो पुडी सुँगुरबाट हारे भनेर लेखेको छु मैले, त्यो अझै पनि मेरो सामाजिक सञ्जालमा छ। भने यो यस्तो हाम्रो साँच्ची नै अप्रगतिशील समाज छ, साँच्ची नै मद खाएर बिग्रिने अवस्था छ है। र हाम्रा घर परिवारका मान्छेहरू जो मदबाट मादक पदार्थ सेवन गरेर बिग्रे, कोही गुन्डागर्दी गर्न थाले, कोही कामै नगर्ने, त्यस्ता मान्छेहरूलाई धर्म परिवर्तन गरेर क्रिस्चियनले सुधारेको पनि छ, जसले गर्दा फेरि हाम्रो मौलिकतामाथि पनि प्रहार भयो। म जाँड रक्सी नखान, मतवाली नहुनको लागि धर्म परिवर्तन गर्नु पक्ष भन्ने पक्षमा छैन, तर गाउँका व्याभिचारी स्टाइलका चोर स्टाइलका, सधैँभरि मादक पदार्थ सेवन गरेर गाउँमा बदमासी गर्ने मान्छेहरूलाई घर परिवारको दबाबमा त्यो धर्म परिवर्तन गरेर सुध्रेका पनि छन् है। भनेपछि वास्तवमा हामी यो मत भन्ने चिजबाट बिग्रेका छौँ, समाज बिग्रेको छ, मतवाली भनेर हामीलाई घोचिएको छ, हेपिएको छ। हिजोको सुरुवातदेखि नै एउटा विभेदमा, यो शब्दबाट विभेदमा पारिएको छ। र अब चित्त दुखाउनुपर्छ, नाक बोक्नुपर्छ। हामी मतवाली होइनौँ, होइन?
हजुर हजुर। तपाईँले चित्त दुखाउँदै गर्दाखेरि हजुर हजुर
हामी हिजोको अदम्य साहस बोकेका, सभ्यता भएका, किराँत सभ्यताका मान्छे होइन भनेर चाहिँ हामीले चिनजान गराउनुपर्छ।
तपाईँले चित्त दुखाउँदै गर्दाखेरि एक किसिमले श्वेता खड्कालाई, नायिका श्वेता खड्कालाई जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको लागि त धन्यवाद भन्नुभयो, र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ?
अन्तमा श्वेता खड्काको बारेमा मैले भनेको दुईटा कुरा, त्यो हाम्रो समाजलाई नै भने हो मैले, कि एउटा कुरा आफूलाई चित्त दुखाएर त्यसमाथि गाली गलौज गरेर एउटा के भन्छ नि, मुतको न्यानो भन्छ नि, एकछिनलाई गौरव प्याच्च बोलेर आफ्नो मनको सन्तुष्टि मेटाउने एउटा कुरा, त्यो प्रवृत्ति हामीमा हावी छ। अर्को कुरा उसलाई धन्यवाद दिएर आफूले इख लिने कुरा है, त्यो दोस्रो कुरा। मेरो समाजलाई,
भनेपछि त भोलिको दिनमा त तपाईँहरूलाई त बेसरी गाली गर्ने मात्रै निस्किने पऱ्यो नि त, तपाईँहरूको समुदायलाई त बेसरी गाली गर्दै अब तपाईँले नै आह्वान गर्नुभयो त गाली गर अनि हामी सुध्रिन्छौँ भनिसकेपछि त भोलिको दिनमा त गालीको त वर्षा त आउनु पऱ्यो नि त।
हाम्रो समाजलाई गाली विरोध दमनको आवश्यकता छ। अनि मात्र हुन्छ। जापानले जसरी कोरियालाई दमन गर्यो, जसरी हिटलरले चाहिँ यहुदीहरूलाई दमन गर्यो, जसरी अस्ट्रो हङ्गेरियनहरूले जर्मन मूलका नागरिकहरूलाई दमन गर्यो, त्यस्तो दमनको आवश्यकता छ। अनि मात्र हामी खारिन्छौँ, होइन भने हामी उठ्न गाह्रो छ। यही तालले, यही राजसी तालले, यही मोज मस्तीको तालले होइन हामी उठ्न सक्नेवाला छैनौँ। धन्यवाद श्वेता खड्कालाई, कमसेकम दुई चारजनालाई चित्त दुखाइदिनु भएछ। यी मतवालीहरू बिहानै जाँड रक्सी पाल्छ, बिहानैदेखि खान्छन् भनेर जुन इङ्गित गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यस्ता श्वेता खड्का लाखौँ पैदा भएर एटलिस्ट यी अप्रगतिशील समुदायलाई प्रगतिशीलको बाटोतर्फ लाग्न सकुन्, त्यसैमा मात्र यी भनाइहरू फेरि सार्थक हुन्छन्।
भनेपछि आजको दिनमा कुनै पनि बाहुन क्षेत्रीहरूले चाहिँ मद खाएका छैनन् अथवा मद खाएर बिग्रेका छैनन् हो?
बिग्रेका होलान्, खाएका होलान्, बिग्रेका होलान्, देश पनि बिगारेका छन्, तर पनि शासक छन् नि त। हामी त शासक छैनौँ, हामी उठ्न सकेका छैनौँ। एउटा सुभाष नेम्बाङ मादल बोका के भन्छ केपी ओलीको पछाडि मादल ठटाएर बसिराखेका छ, जबकि केपी ओलीले सङ्घीयता र समावेशिताको कटु आलोचना गर्दैछ हो। त्यसरी नै त्यो झुन्डमा लागेका चाहिँ के अरे आदिवासी जनजातिहरूले चेत खुलोस्,
भनेपछि मद खानु त पाइयो तर शासक चाहिँ हुनु पर्यो होइन अन्तमा।
शासक हुनु पर्यो। खोइ हिजो मेरो 2047-48 सालको मेरो कविता म मतवाली मतवाली भनेर मैले लेखेको छु। हिजो मात्र गोर्बाचोभ र रिचार्ड निक्सन होइन, ए जर्ज बुसले चेस गरेको टेलिभिजनमा देखेका थिए, तिनीहरू भएनन् मतवाली। मैले मत नपिउँदा पनि मलाई भनिन्छ मतवाली, मेरो जात मतवाली, म मान्छे मतवाली, जबकि म मद खाँदिनँ। मद खाने पो हुन्छ मतवाली, मेरो जात कसरी भयो मतवाली भनेर मैले 47-48 सालमा कविता युग ध्वनिमा छापिएको छ। म मेरो कविता, मेरो सङ्कलन चाहिँ के अरे प्रसङ्ग कुनै कारणले ध्वस्त भएर त्यो कपी कहीँ म खोजिराखेको छु है। भनेपछि प्रगतिशीलताको बाटोमा हामी लाग्नुपर्छ।
हस्, धन्यवाद।
हाम्रो मत हामी जाँड रक्सी बनाउने मान्छे नै हौँ हामी सृष्टिकालदेखि, त्यो हाम्रो पहिचानको कुरा नै हो। तर त्यसले हाम्रो प्रगतिशीलतामा बाधा पुग्नु भएन। त्यो कुरामा हामीले यस्ता विरोधहरूले सजग गराउँछ भन्ने चाहिँ मेरो कन्क्लुजन हो।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
धेरै धेरै धन्यवाद।